जनताले सुधार्नु पर्यो भने स्थिति भयावह हुन्छ। विश्वको हरेक राष्ट्रको शक्ति भनेको जनता हुन्। जनता अहिले राजाको पक्षमा छन्। यो चेतना जति चाँडो खुल्छ त्यति चाँडो तिमीहरू सुरक्षित हुने, त्यो पनि गोल घरभित्र, जेल घरभित्र। बाहिर त जनताले मलाई लाग्दैन तिमीहरूलाई सुरक्षित राख्छन्। एक मिनटको लागि अहिलेको राज्य सत्ताले एक मिनटको लागि तपाईहरूलाई दिएको सुरक्षा बाहिर गरिदियो भने मलाई लाग्दैन नेपालमा कुनै पनि नेताहरू जो राष्ट्रघाती छन् उनीहरू बाँकी रहन्छन्। पिटेर मार्छन् होला, चिरपटले हानेर मार्छन् होला। यी सबै कुरा हेक्का भएरै हो। तपाईँहरू आज एउटा राजावादीको सानो सम्बोधन र त्यसपछि काठमाडौँ एयरपोर्टको आगमन पछिको जनताको भिड देखेर आज काङ्ग्रेस, एमाले, माओवादी एउटै किताबमा आउने र 12 बुँदे सम्झौता, दिल्ली सम्झौता जो राष्ट्रघाती सम्झौता गरेको थियो नि, त्यो 12 बुँदे गर्नेहरू आज एक ठाउँमा आउन बाध्य भएको छ। भनेको अर्थ आज गणतान्त्रिक सरकार डिफेन्सिभ भएको छ। त्यसकारण उनीहरूले ल्याएको म्यासेजको पछाडि तमाम 3 करोड नेपाली जनताहरूलाई नलागिदिन म आग्रह गर्छु। राजावादीहरू, राष्ट्रवादीहरू, देशभक्तहरू जुन काङ्ग्रेसभित्रका, माओवादीभित्र, एमालेभित्र वा सम्पूर्ण दलहरूभित्रका राष्ट्रवादी देशभक्तहरू आज राजा खोजिरहेका छन्। त्यो एयरपोर्टको 25 लाख जनताहरू नि राप्रपाले त चुनाव मार्फत जम्मा 6 लाख मत पाएको थियो त, तर भारतीय अन्तर्राष्ट्रिय सञ्चार माध्यमले 10 लाखभन्दा बढी जनताको उपस्थिति थियो भनेका छन्। यसको मतलब काङ्ग्रेस, एमाले, माओवादीभित्रका जनता पनि त देशभक्तहरू अब राजा खोज्न थाले, प्रमाणित भयो नि त, प्रमाणित भयो नि त होइन? सामान्य कुरामा म एयरपोर्ट आउँदैछु, मलाई स्वागत गर्नु भनेर राजाले भनेको होइन। कमरेड प्रचण्ड, शेरबहादुर देउवा, केपी ओलीजी, राजाले त्यो भनेको होइन, याद राख्नुहोस्। जुन दिन राजाले अब म निर्मल निवासबाट पशुपतिनाथ जान्छु, त्यहाँ आशीर्वाद लिन्छु, त्यसपछि बसन्तपुरबाट कुमारीको आशीर्वाद लिन्छु बसन्तपुरमा, अनि नारायण जान्छु भनेर हिँडेको दिन के होला? मलाई साथ दिनुहोस् आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू भनेको दिन के होला? हेक्का रहोस्, यो याद राख्नुहोस्। राजा त फेरि पर्सि जाँदै हुन्छ गोर्खा दरबार, त्यहाँ पनि तिमीहरू त तिलमिलाउने होला, बौलाउने होला, नबौलाऊ, तिमीहरू भाग्यमानी छौ, किनकि तिमीहरू राजाको देशमा छौ। राजा सबैको साझा हो। अपराधी, हत्यारा, आतंककारी प्रचण्ड पनि राजाको प्रजा नै हो। झापा काण्ड गरेर हत्याको आरोपमा जेल बसेका केपी ओलीको पनि राजा हो र राजाको उहाँ प्रजा नै हो। शेरबहादुर देउवाको त र्यालीको त कुरै छोडिदियो। त्यसकारण तिमीहरू भाग्यमानी छौ। यति ठुलो आतङ्क मचायो विगत 70 वर्षदेखि यो देशमा, त्यही पनि राजाले पटक पटक तिमीहरूलाई माफ दिएको। अब यो अपराधलाई कम गरेनौ र अझ राजालाई धम्की दिन थाल्यो भने राजाले चाहिँ माफी देलान्। मलाई लाग्छ नेपालका देशभक्त युवाहरू र नेपाली जनताले तिमीहरूलाई पक्कै पनि माफ दिने छैनन्। शरण त राजा कहाँ नै गएपछि मात्रै बाँच्ने हो, अन्यथा स्थिति भयावह हुन्छ। हामी फेरि पनि आन्दोलित भएका छौँ र यहाँबाट अन्तिम एउटा सन्देश के दिन चाहन्छु भने राजावादी शक्तिहरू जुङ्गाको लडाइँ नलड्नुहोस् है। तपाईँहरू राष्ट्रवादी देशभक्त शक्तिहरू यो जुङ्गाको लडाइँ नलड्नुहोस्। राजेन्द्र लिङ्गदेनजी, सबैभन्दा पहिलो प्रहार मेरो तपाईँलाई हुन्छ, कारण तपाईँ नेपालको राप्रपाको अध्यक्ष हुनुहुन्छ। तपाईँको लागि आएको भए त्यो 10 लाख जनता त तपाईँको लागि आएको होइन नि, त्यो राजा भनेर आएका हुन्। त्यस कारणले मैले बोलाएर जनता आए भन्नुहुन्छ भने तपाईँले कुनै पनि आन्दोलनमा आफ्ना छोरा वा छोरी लिएर आइदिनुहोस्, अनि म तपाईँको यो तपाईँले बोलाएर चाहिँ आउने रहेछन् भनेर पत्याइदिन्छु। यहाँ मैले बोलाएर मेरा छोराछोरी पनि आउँदैनन्। देशको मायाले नेपाली जनता राजा खोज्न आएको हुन्, लिङ्गदेन र दुर्गा प्रसाई मनोज सापकोटा खोज्न पक्कै पनि आएको होइनन्। त्यसैले राजा सबैको साझा, राजाको कारणले नेपाली जनताहरू उपस्थित हुन्छन्, आन्दोलित हुन्छन्, व्यवस्था फाल्छन्। लिङ्गदेनको कारण, मनोज सापकोटाको कारण, दुर्गा प्रसाईको कारणले पक्कै पनि होइन। यो कुरो बुझेर तपाईँहरू एक भएर जानुभयो भने भयो, नभए तेस्रो धार हामी खडा गर्दैछौँ। हामी सबैलाई मिलाउने प्रयास गर्नेछौँ, होइन भने आन्दोलन हामी नै लिएर अगाडि बढ्नेछौँ। किनकि हामी त मर्न मार्नलाई कफन बाँधेर निस्केको युवाहरू हौँ। देशको लागि मर्न मार्न हामीलाई कुनै चिन्ता छैन। घरमा तालचा लगाएको छौँ, परिवारहरूलाई प्रश्नै भनिदिएको छौँ, अब हामी देशको लागि निस्क्यौँ है योद्धाहरू। अब हामीलाई घरायसी झन्झटमा नफसाऊ। यो 2 महिना अब हाम्रो परीक्षण काल रहेको छ र देशद्रोही, राष्ट्रघाती, गद्दार यो व्यवस्था र यो नेताहरूलाई हामीले परास्त गर्नु छ। यो देशको गौरवमय राजसंस्था राजालाई राजगद्दीमा राख्नु छ र राजा कम्तीमा अन्तरिम सरकार जुन 6 महिनादेखि 3 वर्षको हुन्छ त्यो एब्सोल्युट मोनार्की कार्यकारी राजाको रूपमा आउनुहुन्छ भन्ने हामीले विश्वास लिएको छौँ। त्यसपछि राजाहरूले नै राजासहितको विश्वको सबैभन्दा उत्तम व्यवस्था प्रजातन्त्र ल्याउनु हुनेछ। यो ल्याउनु हुनेछ, यो ल्याइन्छ, यो देशलाई स्वर्ग बनाइन्छ। सिङ्गापुर, अमेरिका वा स्विजरल्यान्ड भन्दा पनि विकसित, स्वाभिमानी राष्ट्रियताले ओतप्रोत भएको जसरी सगरमाथाले विश्व लिड गरेको छ नि, त्यसरी नै यो नेपालले विश्व लिड गर्ने नेपाल बनाइन्छ। किनभने हामी त्यही वीर पुर्खाका छोराहरू हो नि त। त्यो बनाउँछौँ, बनाउँछौँ, बनाउँछौँ।